नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल भाद्र महिनाको 1 गते सोमबार, नेपाल सम्वत 1146 गुणलात्थ ईस्वी सम्वत अगस्त 17 2026। चान्द्रमान अनुसार श्रावण शुक्ल पक्षको पञ्चमी तिथि बेलुका 6:57 रहनेछ भने त्यसपछि षष्ठी तिथि सुरु हुनेछ। आज हस्ता नक्षत्र बिहान 6:52 रहनेछ र त्यसपछि चित्रा नक्षत्र सुरु हुनेछ। साध्य योग, बवकरण र आनन्दादि योगमा वज्र योग परेको छ। चन्द्रमा बेलुका 7:17 कन्या राशिमा रहनेछन् भने त्यसपछि तुला राशिमा प्रवेश गर्नेछन्। आज सूर्योदय बिहान 5:36 हुँदैछ भने सूर्यास्त बेलुका 6:38 हुनेछ। आजको दिनमान 32 घडी 37 फलाको रहेको छ। आज भाद्र संक्रान्ति हो। आज सनातन धर्मावलम्बीहरूद्वारा नागको विशेष पूजा आराधना गरी नाग पञ्चमी पर्व मनाउने गरिन्छन्। ढोका ढोकामा नाग टाँस्ने र साथसाथै आफ्ना खेत बारीमा पनि जहाँ नागको स्थापना भएको छ त्यहाँ गएर नागको पूजा गर्ने गरिन्छ। आज बल्के पर्व तथा किर्तिपुरमा बाघ भैरवको जात्रा पनि मनाइन्छ। विभिन्न नाग मन्दिरहरूमा श्रद्धालुहरूको आज विशेष उपस्थित हुने गर्दछ। आज कुनै पनि शुभ कार्यका लागि पूर्वतर्फ फर्किएर नै कार्यहरू गर्नु राम्रो हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। आज प्रतिस्पर्धीहरूसँगको प्रतिस्पर्धामा तपाईँको जित हुनेछ। रोकिएका पुराना कामहरू आफ्नै मेहनतले सुचारू गर्न सक्नुहुनेछ। मावली पक्ष र साथीहरूको तर्फबाट पनि यहाँलाई राम्रो साथ र सहयोग मिल्नेछ। स्वास्थ्यमा पनि राम्रै सुधार हुनेछ। दैनिक कार्यक्षेत्रमा उत्साहहरू बढ्नेछ। वृष राशि। बुद्धि, विवेक र सृजनात्मक क्षमताको भरपूर उपयोग हुनेछ। अध्ययन अध्यापनका क्षेत्रमा, बौद्धिक क्षेत्रमा तपाईँलाई विशेष फलदायी हुनेछ। प्रेम सम्बन्धमा अझै निकटताहरू बढ्नेछन् भने सन्तानको सुख समाचार पनि सुन्न पाउनुहुनेछ। व्यापार व्यवसायमा राम्रा योजनाहरू बन्नेछन्। मिथुन राशि। पारिवारिक वातावरणमा केही असमझदारीहरू अथवा भावनात्मक उतार चढावहरू आउन सक्छन्। त्यसकारणले संयमित रहनुपर्ने देखिन्छ। आमाको स्वास्थ्य र घरायसी विषयमा ध्यान दिनुपर्ने देखिन्छ। घर जग्गा वा सवारी साधनसँग सम्बन्धित काममा अलि बढी दौडधुप हुन सक्नेछ। साँझ पख भने समय तपाईँको अनुकूल हुनेछ। कर्कट राशि। दाजुभाइ तथा नजिकका साथीभाइबाट पूर्ण सहयोग मिल्नेछ। तपाईँको पराक्रम र कार्यक्षमताको वृद्धि हुनेछ। नयाँ कामकाजको थालनी वा व्यापारिक योजनाका लागि पनि आजको दिन निकै अनुकूल छ। छोटो दूरीको लाभदायी यात्रा गर्ने अवसरहरू पनि मिल्नेछन्। सिंह राशि। आर्थिक दृष्टिकोणले आजको दिन निकै सकारात्मक रहनेछ। बोलीमा मधुरता र प्रभाव बन्ने भएको हुनाले रोकिएका धनहरू पनि फिर्ता हुनेछन्। मिष्टान्न भोजनको अवसरहरू मिल्नेछन्। परिवारमा पनि सुख र आनन्दको वातावरण बन्नेछ। कन्या राशि। दिनभर मानसिक रूपमा ऊर्जा र उत्साहहरू बढ्नेछन्। नयाँ सोच र योजनाका साथ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको व्यक्तित्वको प्रशंसा हुनेछ। कार्यक्षेत्रमा र अध्ययनको क्षेत्रमा सोचे अनुरूप नै यहाँले सफलता पाउनुहुनेछ। आर्थिक लेनदेनको कारोबार भने साँझपछि अलि सतर्कता अपनाउनु पर्ने देखिन्छ। तुला राशि। दिनको सुरुवातीको समयमा अनावश्यक खर्च र कामका बढी दौडधुपहरू हुनेछन्। वैदेशिक कार्य वा व्यापार व्यवसायमा लाग्नेहरूका लागि पनि समय फलदायी रहनेछ। साँझ पख भने मनमा उत्साहहरू बढ्नेछन्। रोकिएका कामहरूले अझै गति पनि लिँदै जानेछन्। वृश्चिक राशि। आम्दानी र लाभका नयाँ स्रोतहरू फेला पर्नेछन्। सोचेका धेरैजसो कामहरू सजिलै सम्पन्न हुनेछन्। पुराना साथीभाइहरूसँगको भेटघाटले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा राम्रो सफलता पाउनुहुनेछ। दाजुभाइको सहयोगले पनि कामहरू बन्नेछन्। धनु राशि। कार्यक्षेत्रमा सफलता र मान सम्मान प्राप्त हुनेछन्। सामाजिक प्रतिष्ठा बढ्दै जानेछ। नयाँ जिम्मेवारी पनि हातमा पर्नेछन्। रोकिएका सरकारी प्रशासनिक कामहरू सुचारू हुनेछन्। उच्च पदस्थ व्यक्तिहरूको राम्रो साथ र सहयोग मिल्नेछ। मकर राशि। धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्नेछन्। भाग्यको पूर्ण साथ रहने हुनाले रोकिएका महत्त्वपूर्ण कामहरू सहजै बन्नेछन्। उच्च शिक्षा तथा दूरदराजका यात्राका योजनाहरू पनि सफल हुनेछन्। समाजसेवा र परोपकारी कार्यमा मन जानेछ। कुम्भ राशि। सुरुवातको समयमा स्वास्थ्यको चिसो सँग सम्बन्धित समस्याले केही पीडित बनाउन सक्ला। खानपानमा विशेष ख्याल गर्नुहोला। नयाँ ठुलो लगानी वा जोखिमपूर्ण कार्यमा हात नहाल्नु नै राम्रो हुन्छ। साँझ पख भने भाग्यले साथ दिनेछ। परिस्थिति तपाईँको अनुकूल बन्दै जानेछ। मीन राशि। व्यापार व्यवसायमा नयाँ साझेदारहरू थपिनेछन्। दाम्पत्य जीवन तथा प्रेम सम्बन्धमा अझै सुमधुरताहरू, आत्मीयताहरू बढ्नेछन्। रमाइलो यात्राका सम्भावनाहरू छन्। साँझ पख भने स्वास्थ्यमा र सवारी साधनका प्रयोगमा सावधानी अपनाउनु राम्रो हुनेछ। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्। नमस्कार।